हामीलाई जतिसुकै जलविद्युत योजनाहरू बनाए तापनि एउटा ठुलो जलाशययुक्त योजनाहरूको आवश्यकता पर्छ, त्यसमा कुनै वाद विवाद गर्ने जरुरत छैन। एउटा मात्र होइन, अब हामीलाई करिब करिब चाहिँ अहिलेको अब फेरि विकास क्षेत्र भन्यो भने फेरि यहाँहरूको संहिता विरोधी भनिदिन्छन्। 5वटा विकास क्षेत्रमा कम्तीमा पनि हामीलाई 5वटा जलाशययुक्त योजनाहरूको आवश्यकता पर्छ। त्यस सन्दर्भमा यो बुढीगण्डकी योजना अहिलेदेखि मात्र होइन, अहिले भर्खर रत्नेश्वरजीले भन्नुभयो यो योजना म जलस्रोत मन्त्री हुँदाखेरि पनि योजनाको चाहिँ इन्डियाले बनाउने गर्ने अगाडि भनेर त्यो बेला 500 मेगावाटको थियो, अहिले यो सम्पूर्ण अध्ययन भइसकेपछि 1200 मेगावाट पुगेको छ। सुरु चाहिँ त्यस बेलादेखि नै प्रारम्भिक सर्वेक्षणहरू सुरु भएको हो, यसलाई आवश्यकता छ भनेर। तर यसरी भनिरहँदाखेरि बुढीगण्डकी यो हाइड्रो पावर प्रोजेक्टले प्राथमिकता पाउनुपर्छ। अब यो धेरै अगाडि बढेर गइसकेको छ, यसको मुआवजा वितरणदेखि लिएर बजेट छुट्याइएका कुराहरूदेखि लिएर सबै यति अगाडि बढेर गइसकेको छ कि अब यसलाई रोक्ने कुरा हुन सक्दैन। तर अब यो कुरा भइरहँदाखेरि पछिल्लो चरणमा आएर अपरझट जुन प्रकारले तत्कालीन ऊर्जा मन्त्री शर्माजीले यो निर्णय गर्नुभयो, सबभन्दा त दुःखदायी कुरो एउटा मन्त्रीले, त्यो पनि प्रधानमन्त्रीले राजीनामा गरिसक्नु भएको छ, मन्त्री अघि यहाँ विवेकशील पार्टीकाले भनिसक्नुभयो, मन्त्रीले कर्मचारीसँग पनि बिदावारी भएर गइसक्नु भएको छ र अनिखेरि प्रधानमन्त्री निवासमा लज्जास्पद ढङ्गले त्यो ब्यानर पनि त्यो चाइनिज ठेकेदारले एउटा एकात्रै एउटाले समातिराखेको छ, फोटोमा आइरहेको छ। त्यो समयमा प्रधानमन्त्री बस्नुभएको छ साक्षीको रूपमा, मन्त्रीले एउटा ठेकेदारसँग बसेर यस्तो किसिमको चाहिँ सम्झौता गर्नु भनेको एउटा राष्ट्रकै अपमान हो। यसमा मलाई कुनै दुविधा छैन। अरू कुरा राम्रो गर्नुभयो होला, तर मन्त्री शर्माजीले त्यस बखतमा जे गर्नुभयो यो चाहिँ एउटा यस दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले पनि एउटा राष्ट्रको अपमानको रूपमा म ठान्दछु। अब रह्यो यहाँ प्रष्ट रूपमा धेरै कुरा अगाडि आइसकेका छन्। यो अहिलेको वर्तमान हाम्रा ऐन नियम कानुन, विद्युत ऐनको दफा 35 को पनि यसले जुन जुन कुरा पुरा गर्नु पर्थ्यो पुरा गर्न सकेको छैन। सार्वजनिक खरिद ऐनलाई पनि यसले चाहिँ समेट्न सकेको छैन। सुशासन ऐनदेखि लिएर कुनै कुरा पनि हुन सकेको छैन। न अर्थ मन्त्रालय, न चाहिँ ऊर्जा मन्त्रालयभित्रको कुरा छ, न सार्वजनिक खरिद, यी कुनै पनि निकायहरूसँग जससँग लिनुपर्ने राय सल्लाह सुझाव र उहाँले बनाएको समितिले पनि के गर्ने भन्ने कुराको राय सल्लाह केही पनि नगरिकन चाहिँ जुन प्रकारले यो सम्झौता गरियो, विकास थापाजीले सठिक भन्नुभएको छ। यो जुन कम्पनी छ अलमोस्ट यसलाई त ब्ल्याकलिस्ट नै भन्नुपर्छ। अरू मुलुकमा भए यसरी उसले काम पाउन सक्दैन थियो। यहाँ किन दियो भन्दाखेरि उसले यो बनाउने नियत पनि छैन। यसलाई एउटा त यसको चाहिँ यो प्रोजेक्टको कस्ट नै बढाउने र अर्को यो यहाँ यो काम पाएको छु भनेर अरू मुलुकमा चाहिँ काम दिने पनि। यस्ता कम्पनीहरूको के हुन्छ भने एउटा मुलुकमा ठुलो मैले काम पाएको छु, 1200 मेगावाटको यति अरबको प्रोजेक्ट पाएको छु भनेर फेरि अर्को मुलुकमा पनि चाहिँ यस्तै किसिमका प्रोजेक्टहरू लिने चाहिँ सम्भावना बढी हुन्छ। त्यसै कारणले पनि चाहिँ यो खेल पाएको छ। अब म अलिकता भाइ लक्ष्मीले फेरि चाहिँ राजनीति पनि जोड्दै भनिहाल्नु, राजनीति नजोडिनु पनि कसरी? म अहिले सत्ता पक्षमा भएको निकै भइसक्यो। प्रचण्डजी प्रधानमन्त्री भएदेखि त आफू त सत्ता पक्षमै छु। त्यस कारणले अब झन् आफ्नै सभापति प्रधानमन्त्री हुनुभएको छ, सत्ता पक्षमा नहुने त भन्ने कुरै भएन। तर आज यो मुलुकमा विपक्षहीन भएको कति वर्ष भयो? पार्लियामेन्ट्री डेमोक्रेसीमा, संसदीय व्यवस्थामा प्रतिपक्ष भनेको एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ र त्यसले राज्यका प्रत्येक गतिविधिहरू, सरकारले गरेका काम कारवाहीहरूको आलोचना समालोचना संसदमा सम्पूर्ण कुराहरू गर्नुपर्छ। तर त यहाँ के देखियो भन्दाखेरि यत्रो कुराहरू भइरहँदाखेरि, मिडियामा आइरहँदाखेरि एमाले पार्टीबाट कतैबाट पनि यसको केही कुरा आएको छैन। कुनै एउटा आर्टिकलमा मैले 2-3 दिनमा पढेको, यसो प्रचण्डजीको अनुहारमा हेर्दाखेरि शेरबहादुरजीको अनुहार जस्तो लाग्छ, अनि शेरबहादुरजीको अनुहारमा हेर्दा ओलीजीको जस्तो लाग्छ, ओलीजीको अनुहारमा हेर्दाखेरि त प्रचण्डजी र शेरबहादुरजी पनि त्यही अनुहारमा देख्छु भने जस्तो भइरहेको छ। नभएदेखि यो अहिले तीनटा ठुला पार्टीका केही नेताहरू मिल्यो भने त जे पनि हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ यो देखिन आएको छ। यो अत्यन्त नै दुःखदायी कुरो हो। सरकारले गल्ती गर्ला, सरकारले बदमासी गर्ला, सरकारमा बसेका मन्त्रीहरूले बदमासी गर्ला, तर प्रतिपक्षमा बसेको त चनाखो भएर त हरेक चिजको चाहिँ आउनुपर्ने नि, त्यसको विरोध हुनुपर्ने, राम्रो कुरा छ भने राम्रो भन्नुपर्ने। तर यो बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा जुन प्रकारले यो चाइनिज कम्पनीसँग एमओयु साइन भयो, त्यस विषयमा आज एमाले किन बोल्दै बोल्दैन, किन बोल्दैन? यो नै अत्यन्त नै हाम्रो साँच्चै भन्यो भनेदेखि प्रजातन्त्रको साँच्चीकै प्रजातन्त्रमा हामी छौँ छैनौँ भन्ने कुरा प्रश्न चिन्ह खडा गरेको छ। प्रजातन्त्रमा प्रतिपक्ष त्यो पनि संसदमा सशक्त रूपमा चाहिँ हुनुपर्ने हो। म डाक्टर नयाँ शक्ति पार्टी नेपाल र डाक्टर बाबुराम भट्टराईलाई तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यो कार्यक्रम राख्नुभयो, तपाईँको पार्टीले यो इस्यु उठायो। साँच्चै भन्यो भने यो प्रोजेक्ट गर्दा यसरी कसरी जाने भनेर ऊर्जा मन्त्रालयले एउटा बृहत छलफलको कार्यक्रम गर्नुपर्थ्यो। अब यसलाई कसरी जाने, नेपालीहरूले बनाउँदाखेरि कसरी जान सकिन्छ भन्ने कुरो त्यो सम्पूर्ण चिज ऊर्जा मन्त्रालयले गर्नु पर्थ्यो। त्यो गर्दै नगरिकन जुन प्रकारले जसरी जुन परिवेश अन्तिम घडीमा आएर कुरो के हुन्छ भने तपाईँले सिग्नेचर कसले गर्यो त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले जाते जाते जुन प्रकारको गर्नुभयो नि, कुनै पनि महत्त्वपूर्ण चिज प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि कुनै पनि महत्त्वपूर्ण डिसिजनहरू गरिँदैन, क्याबिनेटमा पनि गरिँदैन। तर यहाँ खरबौं रुपियाँको चाहिँ यस्तो किसिममा चाहिँ सही गरियो। अब योभन्दा बढी दुःखदायी अरू के हुन सक्छ? अन्तमा म धेरै लामो समय लिन चाहन्न। मभन्दा अगाडि बोल्ने हाम्रो कायस्थजीदेखि लिएर विकास थापा राम्रो चाहिँ एउटा उहाँले जलविद्युतका विषयमा लेखिरहनुहुन्छ। अन्य मित्रहरू भर्खरै चाहिँ पूर्व सचिव हरिराम कोइरालाजीको पनि आर्टिकल आएको छ। म धेरै साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ विज्ञ साथी, पूर्व सचिवहरू थुप्रै हुनुहुन्छ। हामीले के भने यो देशको विकास निर्माण गर्ने हो, यस्ता योजनाहरू बनाउने हो, यसमा कुनै त्रुटि छन् भनेदेखि यसलाई सच्याउने हो। तर एउटा राउन्ड टेबल कन्फरेन्स राम्रोसित राखेर हरेक बुँदा बुँदामा गर्नुपर्छ। अघि यहाँ कुरा आयो, आज अप्पर कर्णाली कहाँ पुगेको छ, कसरी अप्पर कर्णालीको चाहिँ गरियो। हामीले पूर्व सचिव, पूर्व मन्त्रीहरू र यसका विज्ञहरू बसेर 23 बुँदा हामीले प्रश्न चाहिँ यो के हो भनेर सोद्धाखेरि प्रधानमन्त्री कार्यालयले पनि जवाफ दिएन, राष्ट्रिय योजना आयोगले पनि जवाफ दिएन, यो के अरे लगानी बोर्डले पनि जवाफ दिएन। के भन्नुभयो तिमीहरू गलत छौ भनेर। आज कहाँ पुग्यो चाहिँ अप्पर कर्णाली? हेरिरहनु होला अप्पर कर्णाली प्रोजेक्ट कर्णाली योजना कर्णाली नदीलाई नै कब्जा गर्ने हैसियतले आएको छ। राष्ट्रले कब्जा गर्ने होइन, एउटा प्राइभेट कम्पनीले त्यो कब्जा गर्ने। तपाईँ तन्त्र पनि योजनाहरू बनाउन सक्नुहुन्न, मास्टर पनि योजना बनाउन सक्नुहुन्न। यो बुढी गण्डकी पनि मलाई लाग्छ यो कुनै यो कम्पनीले त कुनै पनि हालतमा गर्न सक्दैन। यसको हिस्ट्रीदेखि लिएर यसको क्यापाबिलिटी, क्यापासिटी सम्पूर्ण कुरा विचार गरिरहँदाखेरि हाम्रा देशमै यसले गरेका अनुभवहरू हेरिरहँदाखेरि यो कम्पनीले कुनै पनि हालतमा गर्न सक्दैन। त्यसकारणले यी यावत कुराहरूलाई जुन आज चाहिँ उठाइएको छ, मलाई लाग्छ अब आउने दिनहरूमा यो चाहिँ जो ऊर्जा मन्त्री हुनुहुन्छ उहाँले चाहिँ यसलाई विशेष रूपले लिएर चाहिँ तपाईँ हामी सबै भएर घर सजाएर यो योजना अगाडि बढाउनुपर्छ र यो गलत कार्य भएकोलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।